F2R भिसालाई लिएर एउटा निकै महत्त्वपूर्ण अपडेट आएको छ। यसमा केही राम्रा कुराहरू छन् जसले अवसरको ढोका खोल्छ, तर सँगसँगै एउटा यस्तो जोखिम पनि लुकेको छ जसले धेरैलाई अप्ठ्यारोमा पार्न सक्छ। आउनुहोस्, आज यसैको बारेमा विस्तृतमा कुरा गरौँ।
हो, पछिल्ला केही परिवर्तनहरूले गर्दा यो F2R visa साँच्चै नै धेरैका लागि एउटा सुनौलो अवसर जस्तो देखिएको छ। तर एउटा तर छ। एउटा यस्तो लुकेको नियम छ जसको बारेमा धेरैलाई थाहा नै छैन र त्यसैले गर्दा समस्यामा परिरहेका छन्। आज हामी यही राम्रो खबर र त्यो लुकेको खतरा दुवैलाई पर्दाफास गर्नेछौँ।
ल, त्यसो भए पहिले राम्रो कुराबाटै सुरु गरौँ है त। F2R भिजामा के के राम्रा सुधारहरू भए, पहिले त्यो हेरौँ।
सबैभन्दा ठूलो र भन्नुपर्दा सबैभन्दा स्वागतयोग्य परिवर्तन भनेको काम छनौट गर्ने स्वतन्त्रता हो। पहिले कस्तो थियो भने मानौँ कसैले प्लास्टिक फ्याक्ट्रीमा काम सुरु गर्यो, अब उसले त्यस्तै उत्पादन क्षेत्रमा मात्रै काम गर्नुपर्ने बाध्यता थियो। तर अब त्यस्तो छैन। अब उत्पादन क्षेत्रबाट सेवा क्षेत्रमा वा अरू कुनै विशेषज्ञता चाहिने काममा पनि सजिलै जान पाइन्छ। यो त साँच्चै धेरै ठूलो राहतको कुरा हो नि, होइन र?
अनि अर्को खुसीको खबर छ आम्दानीको शर्तमा। पहिले भिजा रिन्यू गर्न जीएनआईको 70%, मतलब लगभग 3 करोड 50 लाख वन कमाई देखाउनु पर्थ्यो। यो त निकै गाह्रो थियो। तर अब त्यसलाई घटाएर स्थानीय लिभिङ वेज अर्थात् जीवनयापन गर्न पुग्ने तलबमा झारिएको छ। यो भनेको सामान्यतया 3 करोड वन जति हो। यसले धेरैलाई ठूलो राहत मिलेको छ।
ल, राम्रा कुराहरू त यिनै भए। अब हामी त्यो ठाउँमा आइपुगेका छौँ जहाँ असली समस्या लुकेको छ। त्यो हो भिसा रिन्यू गर्ने प्रक्रिया। यो कुरालाई एकदमै ध्यान दिएर बुझ्नुहोला।
खासमा F2R भिसाको रिन्यू गर्ने प्रक्रिया दुई पटक हुन्छ, पहिलो रिन्यू र दोस्रो रिन्यू। र इमिग्रेसनले यी दुईलाई हेर्ने नजर आकाश जमिनको फरक छ। पहिलो पटक त एकदमै सजिलो हुन्छ, तर दोस्रो पटक हो, त्यही हो पासो।
पहिलो पटक रिन्यू गर्दा धेरैलाई कस्तो लाग्छ भने, ओहो, यो त कति सजिलो रहेछ, किनभने धेरैको भिसा वर्षको बिचतिरबाट सुरु हुन्छ, होइन त? अनि पुरा 12 महिना काम गरेको हुँदैन। इमिग्रेसनले पनि यो कुरा बुझ्छ र आम्दानीको नियममा खासै कडाई गर्दैन, सजिलै रिन्यू गरिदिन्छ। तर याद राख्नुहोस्, यो छुट यो केवल पहिलो पटकको लागि मात्र हो।
अब म एउटा वास्तविक घटना सुनाउँछु। यो सुनेपछि थाहा हुन्छ कि यो समस्या कति गम्भीर हुन सक्छ। यो सबैका लागि एउटा चेतावनी हो।
ल हेर्नुहोस् है, के भयो। एकजना व्यक्ति पहिलो वर्ष भिजा पायो, काम पनि राम्रै चल्यो। तर दोस्रो वर्ष घरमा केही पारिवारिक काम परेर 3 महिनाभन्दा बढी समय आफ्नो देश जानु पर्यो। अब यति लामो समय काम नगरेपछि के हुन्छ? त्यो वर्षको आम्दानी ह्वाट्टै घट्यो, चाहिने भन्दा धेरै नै कम भयो। अनि जब तेस्रो वर्षमा दोस्रो पटक भिजा रिन्यू गर्ने पालो आयो, नतिजा सोच्दै नसोचेको आयो।
र निर्णय यही थियो, तपाईँले 3 करोड वनको आम्दानीको शर्त पूरा गर्न सक्नु भएन, त्यसैले तपाईँलाई देश छोड्ने आदेश दिइन्छ। सोच्नुहोस् त, भिजा रिन्यू नहुनु मात्र होइन, सिधै देश निकालाको आदेश। एउटा सानो गल्तीले गर्दा कोरियामा बनाएको सबै सपना, सबै मेहनत, सबै चकनाचुर भयो।
अब प्रश्न उठ्छ, आखिर किन? पहिलो पटक त्यति सजिलो अनि दोस्रो पटक यति कडा किन? यसको पछाडि सरकारको आफ्नै तर्क छ, त्यसलाई बुझ्न जरुरी छ।
हो, सबैको मनमा यही प्रश्न होला, होइन त? पहिलो पटक त वास्तै नगर्ने अनि दोस्रो पटक चाहिँ यति साह्रो कडाई किन? के कारण हो?
सरकारको तर्क यस्तो छ, हामीले पहिले नै दुईटा ठूलो छुट दिइसकेका छौँ। एक, काम छनौट गर्ने स्वतन्त्रता दियौँ। दुई, आम्दानीको सीमा पनि 3 करोड 50 लाखबाट घटाएर 3 करोडमा झारिदियौँ। अब यति धेरै सुविधा दिएपछि हामीले तोकेको त्यो न्यूनतम आम्दानी त पूरा गर्नै पर्यो नि। उनीहरूका लागि पहिलो वर्ष भनेको ग्रेस पिरियड जस्तै हो, तर दोस्रो वर्षदेखि चाहिँ नियमको 100% पालना हुनैपर्छ।
एउटा कुरामा एकदमै स्पष्ट हुनु जरुरी छ, F2R visa भनेको PR वा स्थायी बसोबास होइन। यो एउटा रेजिडेन्स भिजा मात्र हो जसलाई हरेक पटक रिन्यू गर्नुपर्छ र रिन्यू हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। हरेक पटक सबै शर्तहरू पूरा गरे मात्रै रिन्यू हुन्छ। जबसम्म PR हातमा पर्दैन तबसम्म यो भिजामा ढुक्क हुने अवस्था हुँदैन।
ल, समस्या र खतराको बारेमा त धेरै कुरा भयो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यो पासोबाट कसरी बच्ने, आफ्नो भिजालाई कसरी सुरक्षित राख्ने। अब केही व्यावहारिक उपायहरूबारे कुरा गरौँ।
आफ्नो भिसा जोगाउन तीनवटा कुरामा सधैँ ध्यान दिनुपर्छ। पहिलो, आफ्नो आम्दानी कति पुग्यो भनेर बेला बेलामा हिसाब किताब गरिरहने। दोस्रो, यदि कुनै कारणले लामो समय देश बाहिर जानुपर्ने भयो भने त्यसले आम्दानीमा कति असर गर्छ भनेर पहिले नै सोच्ने।
र तेस्रो, यदि आम्दानी नपुग्ने जस्तो देखियो भने तुरुन्तै पार्ट टाइम काम खोजेर भए पनि त्यो ग्यापलाई पूरा गर्नेतिर लाग्ने। यसका साथै आम्दानीमा असर पर्ने गरी छिटो छिटो काम फेरिरहनु पनि राम्रो होइन। मुख्य कुरा के हो भने सधैँ एक कदम अगाडि सोच्नुपर्छ। आजदेखि नै अर्को पटकको रिन्यूको लागि तयारी गर्नुपर्छ। पछि गरौँला भनेर बस्ने छुट बिल्कुलै छैन।
सारमा भन्नुपर्दा यी नियमहरूलाई हल्का रूपमा लिनु भनेको आगोसँग खेल्नु जस्तै हो। कोरियामा वर्षौं लगाएर बनाएको भविष्य, गरेको दुःख, सबै कुरा एकै झट्कामा शून्य हुन सक्छ। दाउमा लागेको कुरा निकै ठूलो छ।
हो, F2R visa कोरियामा भविष्य बनाउने एउटा राम्रो बाटो पक्कै हो, तर यो बाटोमा चुनौतीहरू पनि छन्। त्यसैले अन्तिम प्रश्न यही हो, के यो यात्राको लागि हामी साँच्चीकै तयार छौँ त? यो प्रश्नमा एकपटक गम्भीर भएर सोच्न जरुरी छ।